रविन्द्र ढाँटले रोड टु युएफसीको सेमिफाइनल जिते कति कमाउँछन्? नेपाली एमएमएका लागि अहिलेको सबैभन्दा ठूलो खबरमध्ये एक बनेको छ रविन्द्र ढाँटको रोड टु युएफसीको सेमिफाइनल यात्रा। अब उनको फाइट आउन मात्रै 15 दिन बाँकी छ। सेमिफाइनलमा उनले कासेप मडुसँग प्रतिस्पर्धा गर्दैछन्। यो केवल एउटा फाइट होइन, रविन्द्रका लागि यो आफ्नो करियरका लागि अर्को स्तरमा पुर्याउने ठूलो अवसर हो। अझ महत्त्वपूर्ण कुरा, यो फाइट जितेपछि उनको अगाडि युएफसीको ढोका खुल्ने सम्भावना झनै बलियो बन्नेछ। तर अहिले धेरै नेपाली समर्थकको एउटै प्रश्न छ, रविन्द्रले सेमिफाइनल जिते भने कति कमाउँछन्? रविन्द्र अहिले सामाजिक सञ्जालमा धेरै बोल्ने भन्दा पनि आफ्नो काम प्रशिक्षणमा देखाउने शैलीमा छन्। उनी दिनमा 3 पटकसम्म प्रशिक्षण गरिरहेका छन्। करिब 9 घण्टासम्मको कडा प्रशिक्षणमा उनले आफ्नो स्टामिना, सहनशीलता, फाइटिङ स्किल, अनुशासन र विभिन्न मार्शल आर्ट्सका कमजोरी सुधारमा काम गरिरहेका छन्। अझ विशेष कुरा, उनले आफूभन्दा धेरै तौल भएका र उच्च स्तरीय फाइटरसँग समेत स्पारिङ गरिरहेका छन्। यसको उद्देश्य एउटै छ, फाइटको दिन शरीर र दिमाग दुवैलाई सबैभन्दा कठिन परिस्थितिका लागि तयार पार्नु। रविन्द्रको यो तयारीमा अहिले अर्को फाइटर युकी आङदाबेको भूमिका पनि निकै महत्त्वपूर्ण देखिएको छ। रविन्द्रका लगभग हरेक प्रशिक्षणमा युकीसँगै देखिन्छन्। प्रशिक्षणमा साथ दिने मात्र होइन, फाइटका बेला मैदानमै पुगेर हौसला बढाउने काम पनि युकीले गर्दै आएका छन्। त्यसैगरी सेसन बानिया, दिवाज पिया लामा लगायतका साथीहरूको साथ पनि रविन्द्रले पाइरहेका छन्। एउटा फाइटरका लागि यस्तो टिम र साथीहरूको साथ मानसिक रूपमा निकै महत्त्वपूर्ण हुन्छ। अब कुरा गरौँ पैसाको। रोड टु युएफसी जस्तो प्रतियोगितामा फाइटरको कमाइलाई केवल सेमिफाइनल जितेर पुरस्कार भनेर हेर्न मिल्दैन। फाइटरको सम्झौता, फाइटको चरण, जित हार, बोनस र प्रतियोगितापछि प्राप्त हुने अवसर अनुसार रकम फरक हुन सक्छ। त्यसैले रविन्द्रले सेमिफाइनल जित्ने बित्तिकै ठ्याक्कै यति लाख वा यति करोड पाउँछन् भनेर निश्चित रकम भन्नु उचित हुँदैन। तर यो जित आर्थिक मूल्य पुरस्कार रकमभन्दा धेरै ठुलो हुन सक्छ, किनभने रविन्द्रले सेमिफाइनल जिते भने उनी युएफसीको मुख्य रोस्टरतर्फ पुग्ने यात्रामा एक कदम अगाडि बढ्नेछन्। अर्थात् एउटा जितले उनको अन्तर्राष्ट्रिय पहिचान, प्रायोजन, ब्रान्ड भ्यालु र भविष्यका फाइटको कमाइमा ठूलो प्रभाव पार्न सक्छ। अहिले रविन्द्र नेपाली एमएमएका लागि एउटा ठूलो नाम बनिसकेका छन्, तर युएफसीको यात्रामा पुग्न सके भने उनको बजार र पहिचान नेपालमा मात्र सीमित रहने छैन। यही कारणले गर्दा आगामी 15 दिन रविन्द्रका लागि अत्यन्तै महत्त्वपूर्ण छ। कासेप मन्रोज विरुद्धको फाइटमा रविन्द्रले आफ्नो कमजोरीलाई कति सुधार गरेका छन्, स्टामिना कति बलियो बनाएका छन् र कठिन अवस्थामा कस्तो निर्णय लिन सक्छन्, त्यसको वास्तविक परीक्षा अब फाइटको दिन हुनेछ। रविन्द्रको शैली हेर्दा उनी सामाजिक सञ्जालमा ठूलो कुरा गर्ने भन्दा मैदानमा परिणाम देखाउने फाइटर हुन्। अहिलेको तयारी पनि त्यही शैलीमा देखिन्छ, कम कुरा धेरै मेहनत। नेपाली समर्थकको विश्वास पनि यही छ कि रविन्द्रले नेपाली शैलीमा आक्रामक र आत्मविश्वासी फाइट गर्दै सेमिफाइनल जित निकाल्नेछन्। र यदि त्यो जित आयो भने कुरा केवल पैसाको हुने छैन, त्यो जितले नेपालबाट युएफसीसम्म पुग्ने एउटा फाइटरको सपना अझ नजिक ल्याउनेछ। त्यसैले नेपाली एमएमएका लागि पनि नयाँ ढोका खुल्नेछ। रविन्द्रका लागि अब 15 दिनको कडा मेहनत बाँकी छ। हरेक प्रशिक्षण, हरेक स्पारिङ र हरेक दिनको अनुशासनले उनलाई त्यही एउटा रातका लागि तयार गरिरहेको छ। कासेप मडरोज विरुद्धको फाइट जिते रविन्द्रको कमाइ कति बढ्ला? युएफसी पुगेपछि उनको आम्दानी कहाँसम्म पुग्न सक्छ? यी प्रश्नको वास्तविक उत्तर समयसँगै आउनेछ। तर एउटा कुरा निश्चित छ, यो सेमिफाइनल रविन्द्रको करियरमा अहिलेसम्मकै सबैभन्दा ठुलो फाइटमध्ये एक हो। अब नेपाली समर्थकको नजर त्यही दिनमा छ। 15 दिनपछि रविन्द्र ढाँटले इतिहास बनाउलान्, नेपाली एमएमएको यो सुपरस्टार युएफसीको ढोकासम्म पुग्लान्? उत्तर फाइटको रात आउनेछ।